कति टिठ लाग्दो इनोसेन्ट अनुहार यो। सुन्दा आङ जिरिङ्ग हुन्छ। सोच्न पनि सकिँदैन एउटा छोरी भएर नेपाली समाजमा जन्मिसकेपछि कति पीडा भोग्नुपर्छ भनेर। यी तीन नारीहरू जसले कलिलैमा आफ्नो ज्यान गुमाए, शारीरिक शोषण पनि भए, आफ्नो जिन्दगीलाई स्वतन्त्रताका साथ आफ्नो जिन्दगी भनेर बिताउन पाएनन्। भागरथी भट्ट जो अहिले भर्खरै उनको बारेमा विरोध नारा भइरहन्छ, तर उनको भौतिक शरीर अब हामी माझ छैन। बैतडीको त्यो एउटा गाउँमा जन्मिएर उनले कत्रो सपना देखेकी थिइन् होला, म के गर्छु भनेर, तर उनको सपना चकनाचुर भयो बुधबार। त्यो पनि विद्यालयबाट फर्कँदै गर्दाखेरि 17 वर्षे यी किशोरीको परिवार र गाउँ यति बेला शोकमग्न रहेको छ। बैतडीको एउटा गाउँमा जन्मिएर म केही गर्छु भनेर सायद उनले गरिरहेकी थिइन्। विद्यालयबाट फर्कँदै गरेकी 17 वर्षीय किशोरी उनको निर्मम तरिकाले हत्या गरियो। बलात्कारपछि गरिएको हत्या भनेर भनिएको छ। उनको शरीर त्यस्तै स्थितिमा भेटिएको भन्ने कुरा रहेको छ। यति पीडादायी घटना हाम्रो नेपाली सोसाइटीमा यो पहिलो होइन, पटक पटक घटिरहेको छ। बालबालिकामाथि जघन्य अपराध, बालिकामाथि सबैभन्दा बढी जघन्य अपराध, त्यो पनि बलात्कार सबैभन्दा बढी भएको छ। बाहिर नआएका घटना त कति कति, यी घटनाहरू त अलि चर्चामा रहे। बुधबार सायद उनको अन्तिम दिन थियो भनेर कसले सोचेको थियो होला र? जन्म मृत्यु मान्छेको रीतै हो, तर बाध्य कसरी पारिन्छ भन्ने कुरा आफ्नो ठाउँमा रहेको छ। यी तीन अबला जो बालिकाहरू रहेका छन्, अबोध बालिकाहरू रहेका छन्, निर्मला पन्त जसको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकिएको छैन, जसले देशै हल्लायो तर हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेन। 13 वर्षकी बालिका कञ्चनपुरकी हुन् निर्मला पन्त र यसरी देशै हल्लिएर आन्दोलन र विरोध चर्को नाराबाजी हुँदा समेत उनको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन भनेपछि कस्तो देश हो यो नेपाली समाज। यी हुन् सम्झना कामी जो 12 वर्षीय बझाङको मस्टा गाउँपालिकाकी, जसलाई बलात्कारपछि आधा शरीर, तल्लो भागको शरीर नाङ्गै लगेर मन्दिरभित्र राखिएको थियो गएको असोजमा। पढ्दाखेरि पनि आङ जिरिङ्ग हुन्छ। यी तीन अबोध बालिकाहरूको जस्तै जिन्दगी धेरै बालिकाहरूको रहेछ। विशेष गरी नेपाली समाजको हरेक महिलाहरूले प्रत्यक्ष या परोक्ष रूपमा भोगेको यो घटनाहरू हो। कतिले आफूले भोगेर पनि एक्सपोज गर्न चाहँदैनन्, गरेर पनि यो समाजले फेरि बाँच्न दिँदैन भनेर। कतिले भने अपवादको रूपमा विरोध गर्छन्, तर उनीहरूलाई समाजले हेर्ने नजर अझै पनि राम्रो छैन। नेपाली समाजमा एउटा यस्तो परम्परा बस्यो जमानादेखि नै, केटी मान्छे देख्न नहुने, केटी मान्छेको रूप रङ र जवानीसँग खेलवाड गर्ने। जब केटी मान्छेको अस्मिता लुटिन्छ तब बल्ल मैले यही चाहेको थिएँ, यति भयो अब पुग्यो भनेर हिँड्ने त्यस्ता बुजुर्ग नरपिचास पशुहरू हाम्रो समाजमा रहेका छन्, हाम्रै वरिपरि रहेका छन्। उनीहरूले आफूलाई के के न ठान्छन्, तर आफू कति गिरेर नरपशु जस्तै नरपिचास हुँ म भनेर कहिले पनि सोच्दैनन्, जुन चाहिँ बुद्धिजीवी पढे लेखेका अनि सबै कुरा जाने बुझेका नै हुन्छन्। जबकि एउटा नारीसँग, एउटा महिलासँगको कुनै पनि सम्बन्ध भइसकेपछि उसलाई प्रोटेक्ट गर्नुपर्छ, हाम्रो छोरी चेलीहरूलाई हामीले संरक्षण दिनुपर्छ, भविष्य बनाइदिनुपर्छ, कसरी हुन्छ जीविकोपार्जन गर्न सजिलो बनाइदिनुपर्छ भन्ने दिमाग सायद कसैको छैन। मानसिक रूपमा विक्षिप्त बनेका त्यस्ता खालका पुरुषहरूले निम्त्याएको यो घटना हो। र यी हुन् भागरथी भट्ट, जसको 2 महिना अगाडि पिता स्वर्गवास हुनुभएको थियो।
त्यसको 2 महिनापछि नै बुधबार उनलाई बलात्कार गरेर हत्या गरिएको आशंका यति बेला भइरहेको छ। तर अब न्याय कसले दिन्छ भन्ने कुरा हो। जबकि यी बालिकाहरूको लागि न्याय खोज्दै कति मान्छेहरूले नारा, आन्दोलन, जुलुस गरे, तर अहिलेसम्म भेटिएको छैन। के नारीहरूले सधैँ यसै गरी बाँच्नुपर्ने हो? पुरुषको खुसीमा, पुरुषको स्वतन्त्रतामा, पुरुषको मुड अनुसार यो कहिलेसम्म आउँछ? भागरथी भट्ट, त्यसै गरी सम्झना कामी, निर्मला पन्त, यी तीन बालिका जो 12, 13 अनि 17 वर्षका रहेका छन्, जसको अनाहकमा ज्यान गएको छ। निर्मला पन्त साथीको घरमा होमवर्क गर्न जाँदाखेरि, त्यसै गरी सम्झना कामी जो 12 वर्षकी थिइन्, उनी गाई गोठमा गाई वस्तुलाई घाँस राख्नको लागि डोको नाम्लो लिएर हिँडेकी थिइन्, कहिले फर्किनन्। त्यसपछि विद्यालयबाट घर फर्कँदै गरेकी भागरथी भट्ट, जसको बुधबार बलात्कारपछि हत्या गरिएको छ। यो क्रम हाम्रो नेपालमा कहिलेसम्म चल्ने भन्ने रहेको छ। जबसम्म आफैमा चेतना आउँदैन, जबसम्म कसैसँग कुनै खालको सम्बन्ध भइसकेपछि जो मान्छेले मैले प्रोटेक्ट गर्नुपर्छ, उसको मन खुसी बनाइदिनुपर्छ भन्ने सोच्दैन, तबसम्म यो नियम कानुनले केही पनि गर्दैन र सुरक्षाले पनि केही गर्दैन जबसम्म मान्छेमा चेतना आउँदैन। यदि हामीले यो कुरालाई अझै पनि सोच्न सकेनौँ भने अत्यन्तै गाह्रो छ। अहिले यी तीन अबोध बालिकाहरूको परिवारले के भन्ला? यस्तो घटना कति धेरै भइरहेको छ, हरेक घरमा हरेक नारीले भोगिरहेको छ र न्याय छोरीहरूले कहिले पाउँछन् भन्ने कुराको प्रश्न कहिलेसम्म गरिरहने भन्ने नै हो। अब निर्मला पन्तले जस्तै गरी न्याय नपाउने पो हो कि भन्ने शङ्का यिनै भागरथी भट्टमाथि पनि रहेको छ। न्याय पाए पनि त्यसरी ज्यानै लिने मान्छेलाई के गर्न सकिन्छ? क्षणिक यौन आवेगमा आएर अर्काको जिन्दगी नै सखाप पारिदिने, अर्कालाई जिन्दगीभर मानसिक चोट दिएर बस्ने त्यस्ता पुरुष जमातहरू हाम्रो सोसाइटीमा कहिले जन्मन छोड्छन् भन्ने प्रश्न अहिलेसम्म पनि रहेको छ। खैर, सबै पुरुष त्यस्ता हुँदैनन्, कति पुरुषले कति राम्रो काम गरेका हुन्छन्, उदाहरणीय काम पनि गरेका हुन्छन्, तर यी यस्ता बालिकाहरूमाथि अपराध गर्ने, जघन्य अपराध गर्ने नरपिशाच पुरुषहरूको अन्त्य हाम्रो नेपालमा हुनैपर्छ। बुधबार मात्रै भएको घटनामा मारिएकी भागरथी भट्टले न्याय पाउन्, हाम्रो यही शुभकामना।